यति बेला हामीसँग हुनुहुन्छ बिष्णु क्षत्री, हाम्रो पर्वतकै शान हुनुहुन्छ उहाँ। उहाँलाई म यो तिलारमा धेरै धेरै स्वागत छ। उहाँ विदेश गएर पनि खेलिसक्नु भएको छ, गण्डकी प्रदेश पनि खेलिसक्नु भएको छ, टिपटपबाट पनि खेलिसक्नु भएको छ र पर्वतमा एक छत्र उहाँले चाहिँ राज गर्नुभएको छ। यति बेला जता गए पनि भङ्गराको टिमले जितेको छ र दर्शकहरूले भङ्गराको टिम छ कि छैन भनेर सोध्नुहुन्छ। अनि हाम्रो बिष्णु क्षत्री पर्वतलाई चिनाउनु भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद छ। भलिबल खेलमा एकदमै उदाउँदै एकदम राम्रो प्रदर्शनी गर्दै धेरै ठाउँमा जित्नु भएको छ। यो हजुरको टिमको बारेमा थोरै भनिदिनु न, धेरै ठाउँमा हजुरहरूले जित्नुहुन्छ, यसको के छ?
अब हाम्रो टिम अहिले कम्बिनेसन चाहिँ मिलिरहेको छ। जे होस् अब राजकुमार बाहिर थियो, ऊ आइसकेपछि चाहिँ जे होस् जहाँ पनि गए पनि जितिरहेको छ।
हजुर।
उसले गर्दा चाहिँ जहाँ पनि लिएर हिँड्थ्यो, त्यसले गर्दा चाहिँ जितिरहेको छ।
अनि तपाईँको सेटर के रे भाइको नाम?
अभिषेक सबै राम्रो छ हाम्रो टिममा, जे होस् सबैको साथ सपोर्ट मिलेर नै हामी चाहिँ जितिरहेको छौँ।
अनि राजकुमार नहुँदा अलिकति गाह्रो हुन्थ्यो र?
थोरै गाह्रो हुन्थ्यो, जे जित्न त जितिन्थ्यो तर थोरै गाह्रो हुन्थ्यो।
हजुर।
अहिले चाहिँ जे होस् हिँडेको ठाउँमा चाहिँ पराजय ठाउँमा चाहिँ जितिराखेको छौँ।
ल, उहाँहरू अब सेमी फाइनल खेल्दै हुनुहुन्छ, अवश्य पनि फाइनलमा जानुहोला। यहाँलाई जितको धेरै धेरै शुभकामना। हाम्रो बिष्णु क्षेत्रीलाई सबैजनाले लाइक गर्नुहोला, सेयर गर्नुहोला। एकदम मिलनसार व्यक्ति पनि हुनुहुन्छ। हाम्रो बिष्णु क्षेत्रीले पर्वत जिल्ला खानुभएको छ, अब देशै खानुपर्छ। उहाँ राष्ट्रिय खेलाडी पनि हुनुहुन्छ। यहाँलाई उच्च सम्मान छ। जय खेलकुद, जय भलिबल। ल, thank you so much. जितको शुभकामना है त। Okay, thank you.